यति बेला बक्स अफिसमा दुईवटा चलचित्रको टक्करको व्यापार भइरहेको छ। एकतर्फ चलचित्र बसन्त रहेको छ भने अर्कोतर्फ अन्जिला रहेको छ। एकतर्फ प्रकाश सपुत र स्वस्तिमा खड्का रहेकी छन् भने अर्कोतर्फ अन्जिला तुम्बापो सुब्बा विजय बराल दयाहाङ राई रहेका छन्। भनेपछि यो भिडन्त चान्चुन हुँदैन, बब्बाल हुन्छ भनेर सबैले सोचिसकेका छन्। किन भन्दा दुईटै फिल्महरू टक्करका रहेका छन्। हिजोको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए र आजको दिनमा कस्तो गर्दैछन् त, आजको दिनमा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा कतिको धमाका मचाउँदैछन् अथवा भारी गिरावट आएको छ त कलेक्सनमा, के होला त अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई सुरु गरौँ बसन्त फिल्मको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरेर। बसन्त फिल्मको वर्ड अफ माउथ यति बबाल आएको छ कि हेरिसकेका दर्शकहरूले बब्बाल नै छ भनेर प्रतिक्रिया दिएका छन्। हलमा दर्शकहरूको रुवाबासी भएको अवस्था छ, तर पनि यो चलचित्रले बक्स अफिसमा सोचे जति कमाउन सक्दैन कि भनेर अनुमान लगाएको छ। रिलिजको पहिलो दिनमा नै हलवालाहरूले बब्बाल सो दिए तापनि दर्शकहरूले खासै साथ र सपोर्ट नदिएको देखिएको छ। साँच्चै नै चलचित्र बहिष्कारको चपेटामा परेको हो कि भनेर प्रश्न चिन्ह खडा भएको छ। नत्र त फिल्म राम्रो हुँदा हुँदै दर्शकहरू हलमा नजानुको कारण अर्को के होला त भनेर अर्को प्रश्न चिन्ह पनि खडा भएको छ। फिल्म बसन्तको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने शनिबारको दिनमा चाहिँ अलिकति राम्रो गरेर 25 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। त्यसै गरी हिजो आइतबारको दिनमा चलचित्रको होइन कलेक्सनमा यति गिरावट आएको छ कि गिरावट पनि डराइसकेको छ चलचित्रसँग। भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस्, प्रकाश सपुतको फिल्म हलमा लाग्दा होइन यो किसिमको कलेक्सन हुनु, त्यो पनि रिलिजको 3 दिनमा, हिजोको दिनमा, यो त एकदमै हरिबिजोग कलेक्सन हो भन्दा फरक नपर्ला। हिजोको दिनमा चलचित्रले लगभग लगभग 6-7 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ र चलचित्रको यो कलेक्सन देखेर अचम्मै परिरहेको छ सारा नेपाली चलचित्र क्षेत्र नै। किन भन्दा यति राम्रो वर्ड अफ माउथ आएर पनि यो किसिमको कलेक्सन हुनु भनेको त यो एउटा हरिबिजोग कलेक्सन हो भन्दा फरक नपर्ला। र विशेष गरी आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँदैछ त, बक्स अफिस हल्लाउन सकेको छ कि छैन त, आज त सोमबार हो, धमाका हुनेवाला छ कि छैन, तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, आज सोमबार होइन, चलचित्रले आज चौथो दिनमा पाइला टेकेको छ। काठमाडौँको हेरौँ, काठमाडौँमा कतिको धमाका मचाएको छ फिल्मले। हेर्नुहोस्, भक्तपुरमा यताउता सबै ठाउँमा राम्रै सो छ। भक्तपुरमा 3वटा सो रहेछ है। बुकिङ भने खासै छैन कि, हेर्नुहोस् त। ल हेर्नुहोस्, आजको दिनमा खासै बुकिङ छैन। अब भोलि मङ्गलबारबाट अलिकति धमाका मचायो भने मचायो होइन। भोलिको दिन चाहिँ विशेष गरी चलचित्रको लागि परीक्षाको दिन हुनेछ। आजको दिनमा चाहिँ खासै धमाका मचाउन सकेको चाहिँ देख्न सकिएन। हेर्नुहोस् त, अब आज त सार्वजनिक बिदा पनि छैन होइन। हिजो सार्वजनिक बिदाको दिनमा त चलचित्रले चाहिँ राम्रो गर्न सकेन भने आजको दिनमा के गर्ला त होइन। आज त गर्ने कुरै भएन, तर भोलिबाट चाहिँ गर्छ कि भनेर अनुमान लगाएको छ होइन। हेरौँ फिल्म बसन्तले कतिको धमाका मचाउँछ बक्स अफिसमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब बसन्तको धमाका होइन कस्तो हुन्छ हेर्दै जाउँ। प्रकाश सपुतले होइन अन्जिलासँग प्रतिस्पर्धा गरेर टक्करको व्यापार गर्न सक्छन् सक्दैनन्। विराटनगरतिर कस्तो छ? विराटनगर दुईवटा सो रहेछ। बुकिङ भने छैन। हेर्नुहोस्, विराटनगरमा कति पनि छैन है, लगभग 0 छ बुकिङ है। बुटोलतिर कस्तो छ हेरौँ, बुटोलतिर अलिकति राम्रो होला। बुटोलमा चाहिँ प्राय धमाका हुन्छ नै होइन। 3वटा सो रहेछ, बुकिङ राम्रै छ बुटोलतिर। हेर्नुहोस् त, ल हेर्नुहोस्, बुकिङ राम्रै छ, ठिकठाकै छ होइन। तर अब एउटा ठाउँमा मात्रै भएर भएन, सबै ठाउँमा हुनु पर्यो। नेपालगञ्जतिर कस्तो छ हेरौँ। नेपालगञ्जमा कतिको धमाका हुँदैछ, 3वटा सो रहेछ है। ल हेर्नुहोस्, बुकिङ 0 छ है नेपालगञ्जमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ अवस्था। नारायणघाटमा ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ।
बिर्तामोडमा पनि त्यस्तो धमाका देख्न सकिएन है, हेर्नुहोस् त। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, दमौलीतिर केही गरे कि फिल्मले। दमौलीतिर 3वटा सो रहेछ है। ल हेर्नुहोस्, दमौलीमा नि बुकिङै छैन, बुकिङ 0 छ है। ल हेर्नुहोस्, कतै चलचित्र बहिष्कारको चपेटामा पर्ने त होइन भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ है। ल हेर्नुहोस्, वीरगन्जतिर पनि त्यस्तै छ। अब पोखरातिर कस्तो छ यसो हेरौँ होइन। पोखरातिर पनि त्यस्तो छैन है, सबै हल खाली छ। हेर्नुहोस् त, आमामा सबै खाली छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसैले पनि आजको दिनमा पनि बसन्तले एकदमै उल्का धमाका मचाउन सक्ने अवस्था छैन। आजको दिनमा पनि त्यही हो, धेरैमा धेरै 10 लाख रुपियाँ कलेक्सन गर्ला, त्योभन्दा बढी कलेक्सन गर्न सक्ने अवस्था छैन। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। अन्जिलाले धमाकामाथि धमाका मचाइरहेको छ नेपाली चलचित्र क्षेत्रमा होइन। एउटा राम्रो फिल्म आयो भनेर दर्शकहरू उत्साहित भइसकेका छन्। मङ्सिरदेखि यता कुनै पनि गतिलो चलचित्र नआएर दर्शकहरू निराश भएको अवस्था थियो, तर अहिले नेपाली चलचित्र हल्लाउन सक्ने क्षमता भएको फिल्म अन्जिला हलमा लागेपछि दर्शकहरू खुसीका साथ रुवाबासी गरेर हलमा चलचित्र हेरिरहेका छन्। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 11 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हिजोको दिनमा भने चलचित्रले लगभग 10 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। एकदमै धमाका हुने अवस्था त छैन होइन। अब आजको दिनमा कस्तो छ त? आजको दिनको एडभान्स बुकिङ तपाईहरुलाई देखाउन गइरहेको छु, त्यसपछि दुधका दुध पानीका पानी तपाईहरु आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, अन्जिलाको धमाका कस्तो हुन्छ आज, कतिको धमाका मचाउँदैछ। सबै हल खाली नै छ अन्जिलाको पनि है। हेर्नुहोस् त, आज अब सोमबारको दिन भयो होइन, बसन्तको त खाली थियो नै, अन्जिलाको पनि खाली देखिएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस् है, अलिअलि देखिएको छ होइन बुकिङ, नत्र लगभग लगभग खाली नै भएको छ है। काठमाडौँ भ्यालीमा अलिकति धमाका भयो भने बाहिर धमाका हुन्छ भन्ने लाग्ने हो होइन। तर अन्जिलाको के हो भन्दा on the spot ticket selling पनि राम्रो भएको छ। अब वर्ड अफ माउथ बब्बाल छ होइन, दर्शकहरूको रुवाबासी चलेको छ हलमा। त्यसैले पनि यो फिल्मले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउँछ, यसमा कुनै दुई मत छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, खासै त्यस्तो चाहिँ अब छैन है, तर पनि हेर्दै जाउँ अब चलचित्रले कस्तो गर्छ होइन। ओहो के हो, आमामामा, हेर्नु त लभिङ मलतिर बसन्तको भन्दा नि बब्बाल छ त हो। ल हेर्नुहोस्, त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरतिर कस्तो छ है। विराटनगरमा जम्मा एउटा सो रहेछ, बुकिङ भने 0 छ। त्यसै गरी बुटोलतिर हेरौँ, बुटोलतिर कस्तो छ। बुटोलतिर कस्तो छ भन्दा दुईवटा सो रहेछ, बुकिङ भने राम्रै छ है। बुटोलमा बुकिङ धमाका छ। नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर कस्तो छ। नेपालगञ्जतिर पनि अब दुईवटा सो रहेछ है। खासै त्यस्तो दमदार बुकिङ त देखिएन, हल्का फुल्का देखियो होइन, अलिअलि चाहिँ देखियो। त्यसै गरी अब नारायणघाटको हेरौँ, नारायणघाटमा के छ, नारायणघाटमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस्, नारायणघाटमा पनि एकदमै उल्का धमाका मचाउन सक्ने अवस्था देखिएन है। ठिकै ठिकै छ अब अलिअलि यसो, अहिले त खाली नै छ। On the spot ticket selling राम्रै होला। त्यसै गरी अब हामी अर्को ठाउँतिर हेरौँ होइन, यता खासै छैन। अर्को ठाउँतिर कस्तो छ भन्दा बिर्तामोडतिर हेरौँ। बिर्तामोडमा त धमाका मचाउने ठाउँ हो होइन, अब आगो बाल्ने ठाउँ हो, यता त धमाका हुन्छ नै। यो सुरु अलिअलि अलिअलि भइसक्यो। आज सोमबारको दिन भए पनि बब्बाल हुन्छ भनेपछि त लगभग लगभग बसन्तले भन्दा बढी नै कमाउँछ आजको दिनमा पनि अन्जिलाले। किन भन्दा एडभान्स बुकिङ तपाईँहरूले देख्नुभएको छ, बसन्तको कति पनि छैन होइन, बुटोलमा मात्रै थियो। तर अब अन्जिलाको चाहिँ बुटोलमा छ, यता काठमाडौँको लभिङ मलमा छ, त्यसै गरी अब बिर्तामोडमा छ होइन। इटहरीको देखाएन खै कति दिन भयो के भएछ। त्यसै गरी अर्को ठाउँको हेरौँ हामी, वीरगन्जमा। अब वीरगन्जमा त अब फिल्म छैन है। पोखरा ट्रेड मलमा हेर्नुहोस्, पोखरा ट्रेड मलमा पनि हल्का फुल्का रातो देखिएको छ कि भनेपछि केही न केही हुन्छ है, फिल्मले केही न केही गर्छ है भनेर चाहिँ सोच्न सक्ने अवस्था चाहिँ आएको छ। जस राम्रो गरेको छ फिल्मले, बब्बाल गरेको छ। आजको दिनमा पनि लगभग लगभग 10 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। तपाईँहरूले चाहिँ आज विशेष गरी कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला।